दर्शक नमस्कार, सम्पूर्णमा मेरो युट्युब च्यानलमा स्वागत छ। आज कान्छी रिभ्यू लिएर आएको छु, सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। र उसको बाउ र मामा अनि उसको बोजूलाई जेलमा पठाइसकेपछि उनीहरू सल्लाह गर्छन्, अब हामी म भाइ बस्दै गर्नु अनि हामी जानुपर्छ लु भन्छ। तर अनि हजुर अनि उसको भाइले भन्छ कि दाइले त तपाईँको मनमा त्यस्तो छ, दाइ जस्तो छ भने म एक्लै पठाउँदिनँ, म पनि सँगै जान्छु भन्छ। अनि उसको भाउजूले चाहिँ कस्तो भन्नुहुन्छ, हजुरबा मामा हुनुहुन्छ, कति दिन बस्नुहुन्छ जेलमा, त्यसपछि त आफ्नै घरतिर फर्किनुहुन्छ होला, उहाँहरूको उद्देश्य पुरा नभएसम्म यस्तो किन बस्नुहोला र आमा र उता हजुर यहीँ बस्नुहोस्, आमालाई पनि साथ चाहिन्छ, आमा र बुवाले मलाई एक्लै गएर केही फरक पर्दैन भन्छ। अनि उसको देवरले त्यस्तो बेहोरा भयो कि अझै पनि माया छ, जेसुकै गर्नुहोस् मलाई त केही पनि मतलब छैन, हजुर पनि मेरो आमा समान हुनुहुन्छ, यति सानी छोरी छिन्, यति सानी छोरीले लिएर एक्लै कता हो एक्लै पठाउँछु, त्यसैले म हजुर जानुहुन्छ म त्यहीँ जान्छु, दाइले खोज्नु पर्यो भने म मेरो पनि कर्तव्य हो, म त्यसैले दुवैजना जाउँ है भाउजू भन्छ। अनि हवस् बाबु भन्छ उसको भाउजूले, त्यसो हो भने ढोका लाउनुहोस् ल निस्केर जानु भनेर उनीहरू जान्छन्। अनि उनीहरू जाँदा जाँदैमा चाहिँ गाउँलेहरूले चाहिँ कति हिजोअस्ति बुढो मारेको कसरी रातै कपडा लगाएर हिँड्दैछ, के हो देवरसँग भाग्नु आँटेछ कि के हो, सासू हजुरआमा सासूहरू सबै मामालाई जेल पठाइहाल्यो के अरे, अब त्यो ठिकै छ जस्तो लाग्यो उसको, तर खत्तमै रहेछ नि त भन्छ। भन्दै उनीहरू सल्लाह अचम्मै भयो, अब यस्तो विकृति पनि फैलाउनु मिल्छ त, अब यससँग त कुरा नगरी हुँदैन भनेर उनीहरू कुरा गर्नु खोज्छन् र कान्छी भन्दै कराउँछन् र त्यहाँ कहाँ हिँडेको कता हिँडेकी भन्दै उनीहरू सोध्छन्। अनि बुढो मरेको मान्छेले यत्रो रातो पहिरन गरेर सिन्दुरभरि सिन्दुर लगाएर शिरमा लगाएर के गर्नु खोजेको, विकृति त्यसो त पराउनु भन्छ। अनि कान्छीले चाहिँ मेरो शिरमा नफर्केछ, उहाँको लास देख्नु भएको छ भन्दै कुरा गर्छन्। अनि त्यत्रो चिप्रो खानेको सुनेकै छ, तिमीहरूले जुठो पारेको देखेकै छ, यसरी विकृति फैलाउनु त पाउँदैन है तिमीले भन्छ। अनि के भाउजूले पाउनु छ भन्नु, तिमीहरूलाई केही पनि कुनै पनि अधिकार छैन, उसलाई चाटो मलाउन नसक्ने, अरूको दुःख सान्त्वना नसक्नेहरूले मनमा के आशा बोक्नु मेरो भाउजूलाई त्यसरी निराश बनाउनुलाई चाहिँदो नचाहिँदो कुरा गर्ने तिमीहरूलाई कुनै पनि अधिकार छैन, हामी दाइलाई सहर जाँदैछौँ, अब हाम्रो आमालाई मलाई काम नगर्नुहोस्, हामी जान्छौँ भन्दा भाउजू ल हामी जाउँ भन्दै उनीहरू हिँड्छन्। जाँदा जाँदै उसको आमाहरूलाई चाहिँ धेरै निराश लाग्यो भनेर उनीहरूले कल गर्नु लाउँछ उसको बुढालाई र कान्छीलाई फोन गर्छ र फोन उठाउँछ र अनि छोरी के छ तिम्रो हालखबर भन्दै उसले सोध्छ र तिम्रो आमाको पनि धेरै याद गर्नु लागेको छ अरे, लु आमासँग नै कुरा गर्नु भन्दै कुरा गर्छ र ल हामी सबै ठिकै छौँ, सन्चै छौँ, ल तपाईँ पनि धेरै भयो कल नगरेको पनि त्यही भएर कल गर्नु लगाएको भन्छ। नातिनीले कस्तो छ के छ तँलाई कस्तो छ भनेर सोध्छ, सबै त ठिक छ नि बा भन्छ। अनि हामी त जानु आँटेको सहर जाँदैछौँ ज्वाइँलाई खोज्नु भन्दै कुरा गर्छन् र अनि त्यहाँदेखि होइन न यता नानीलाई कसरी लिएर जान्छस्, देवर बाबु पनि छ भन्छस्, तर पनि यता आएर जा सँगै भन्दै कुरा गर्छन्। हवस् त आजलाई भिडियो यति नै, अर्को भिडियोको लागि यति नै। हवस् त, जय नेपाल।